यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
दुई चार ठालुहरूले गलत गलत ढङ्गले वर्ग ल्याएका भरमा देश उल्टो पाल्टो जान सक्छ। केही केहीलाई मिलिसकेका होइन, मिलिसकेका छैन, मिल्ने बाटोमा अगाडि बढ्छौँ है भनेको सम्म हो। अहिले हात दिए। कम्युनिस्ट अधिनायकवादतिर देश लाने भए कम्युनिस्ट अधिनायकवादी यस्ताहरूले हामीलाई अधिनायकवाद यस्ताहरूले। मैले त अर्को सरकार बन्ने बाटो छैन संविधानमा भनेपछि बाधा अड्काउ फुकाउने निर्णय गरेर राष्ट्रपति मार्फत बाधा अड्काउ आदेश गराएर छोडेको, राजीनामा गरेर छोडेको। घ्याक पसारेको हुन्छ नि, सत्तामा घ्याक पसारेर बस्ने हामी होइन। अल्पमतमा परेको निष्कर्ष निस्किएपछि राजीनामा गर्ने शिष्टता हुन्छ। एमाले बहुमत ल्याउनका लागि गरेको होइन, बहुमत त एमालेको यसै आइहाल्थ्यो, आइहाल्छ, त्यसका लागि होइन। अहिले एमालेलाई बहुमत ल्याउन होइन, देशलाई मिलेर सही बाटोमा सबैका तागत, सबैका बल, सबैका बुद्धि मिसाएर देश बनाउने बाटोमा अगाडि जाउँ भनेर पो एकता गरे। यो त बहुमत ल्याउन आँट्यो क्या हो भनेर कुन जमानामा 15 सालमा आँखा फुट्यो, अहिले पनि त्यस्तै देख्छ क्या। अहिलेको जमाना फेरि हो, एमालेलाई बहुमत ल्याउन यो सब केही गर्नु पर्दैन, चुनावमा गए हुन्छ। नेपाली जनतालाई थाहा छ कसले के नीति लिएको छ र कसरी व्यवहार गर्छ, कसलाई साथ दिनुपर्छ भन्ने एमाले नेपाली जनतालाई थाहा छ। त्यस एमाले बहुमत ल्याउन यसो गरेको होइन, देश सही ढङ्गले, सहज ढङ्गले, अनुकूल ढङ्गले अगाडि बढाउन, अरूलाई पनि साथ लिएरै अगाडि बढाउँ भनेर गरिएको।
ऐतिहासिक व्यक्तित्व भएका नेताहरूले लिड गरेको यो चाहिँ पार्टी हो। यहाँ बसेपछि हामी जस्ता के गरौँ राज्यको लागि, मुलुकको लागि के गरौँ, यो समृद्धिको लागि चाहिँ अगाडिका बाटोहरू खोलौँ भनेर त्यो आकाङ्क्षा राख्ने मान्छेहरूलाई यो पार्टीले प्रशस्त पोटेन्सियलहरू दिएको छ, प्रशस्त सम्भावना दिएको छ। अरू कुनै यस्तो पार्टी छैन जहाँ देखाउँदाखेरि डेमोक्रेटिक मुहार छ तर उनीहरूभित्र अनडेमोक्रेटिक। यो पार्टीले मात्रै यो समाजवादको वैज्ञानिक विश्लेषण गर्न सक्छ, विश्लेषण गरेको छ, यसलाई अगाडि लिएर जान सक्छ। हाम्रो जीवन पद्धति परिवर्तन गर्ने सवालमा अब विकासका अवधारणाहरू परिवर्तन भएर गएका छन्। करिब भौतिक संरचनाहरू मात्रै बनाएर मानव सभ्यता अगाडि बढ्दैन, समृद्धि अगाडि बढ्दैन भन्ने सोचको विकास भइरहेको अवस्थामा यो पार्टीले मात्रै नयाँ डाइमेन्सन दिन सक्छ, यो पार्टीले मात्र विकासका नयाँ अवधारणाहरू अगाडि ल्याउन सक्छ र समाजवादको वैज्ञानिक विश्लेषण यसले मात्र गर्न सक्छ भन्ने मेरो ठम्याइ भएको कारणले यो पार्टीमा मैले ट्रु लभले।
हार्दिक अनुरोध गर्दछु।
आन्दोलन पश्चात यो मुलुकलाई अब
सम्माननीय पूर्व प्रधानमन्त्री
यसको बारेमा राम्रोसँग समीक्षा गरेर अब नयाँ संविधानलाई
र
मुलुकलाई अग्रगामी दिशामा लैजानका लागि
हरेक थोपा पसिना समृद्धिका लागि, हाम्रा भावी सन्ततिका लागि, तिनको सुखद भविष्यका लागि। तपाईहरूको मेहनत, तपाईहरूको पसिना अब ठिक ठाउँमा पर्नेछ। काम नलागेको बुढो रुख मुनि लगेर युरिया हालेर काम लाग्छ? धोद्रो लागिसकेको खतम भएको रुख मुनि लगेर त्यसको जरामा युरिया हालेर मल हालेर काम लाग्छ? लाग्दैन। तपाईहरूले केलाई बढावा दिने, केमा पानी हाल्ने, केलाई मलजल गर्ने भन्ने कुरा ठिक ठम्याउनु भएको छ। त्यसकारण मैले तपाईहरूले पानी हालेको बिरुवामा फल लाग्छ, तपाईहरूले पानी हालेको खेर जाँदैन, तपाईहरूले मलजल गरेको खेर जाँदैन, किनभने यो सही, यसका नीतिहरू सही, यो थोत्रो होइन, यो एकदम नयाँ नीतिहरूका साथ, नयाँ विचारका साथ अगाडि बढ्छ। त्यसकारण तपाईँहरूलाई मैले बधाई भनेको, तपाईँहरूले सही पार्टी ठम्याउनु भएको छ, यसमा आउनुभएको छ, बधाई छ। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। प्रवेश गर्ने साथीहरूको तर्फबाट सबैको प्रतिनिधित्व गर्दै साथीहरूले भन्नुभएको छ, हामी हाम्रो जीवन देश र जनताका निम्ति एमालेमा रहेर एमालेका सही नीतिहरूका साथ देश र जनताका निम्ति मानव जातिका लागि खर्च गर्नेछौँ, सक्रियतापूर्वक खर्च गर्नेछौँ।
निर्वाचन हो, त्यसकारण निर्वाचनलाई अगाडि नबढाई सबै ठाउँमा सबै तहका सरकारहरू एमाले जित्छ। स्थापित गराइसके पछाडि दोस्रो र तेस्रो चरणको निर्वाचनमा थ्रेसहोल्डलाई कायम गर्न नसक्दाखेरि केही साना राजनीतिक दलहरू
सम्माननीय पूर्व प्रधानमन्त्री हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्न चाहन्छु।
आन्दोलन पश्चात यो मुलुकलाई अब यसको बारेमा राम्रोसँग समीक्षा गरेर अब नयाँ संविधानलाई
सम्माननीय पूर्व प्रधानमन्त्री
मुलुकलाई अग्रगामी दिशामा लैजानका लागि नयाँ संविधान पाउनेछौँ र त्यो संविधानले फेरि पनि मुलुकलाई कुशलतापूर्वक यो वातावरणलाई नेतृत्व गर्दै
सम्माननीय पूर्व प्रधानमन्त्री।
हामीले चुनेका 601 प्रतिनिधिले प्राप्त गर्ने यो सुनौलो अवसर गुमाउन परिसकेको थियो। पर्छ भनिराख्दाखेरि यहाँका मूलधारमा रहेका शक्ति।
एमालेको जुन आदर्श छ, जुन भिजन छ, जुन सोच छ र एमाले जुन दिशा दिएको छ मुलुकलाई, ऐतिहासिक व्यक्तित्व भएका नेताहरूले लिड गरेको यो चाहिँ पार्टी हो। यहाँ बसेपछि हामी जस्ता के गरौँ राज्यको लागि, मुलुकको लागि के गरौँ, यो समृद्धिको लागि चाहिँ नि अगाडिका बाटोहरू खोलौँ भनेर त्यो आकाङ्क्षा राख्ने मान्छेहरूलाई यो पार्टीले प्रशस्त पोटेन्सियलहरू दिएको छ, प्रशस्त सम्भावना दिएको छ। अरू कुनै यस्तो पार्टी छैन जहाँ देखाउँदाखेरि डेमोक्रेटिक मुहार छ तर उनीहरूभित्र अनडेमोक्रेटिक छ। यो पार्टीले मात्रै यो समाजवादको वैज्ञानिक विश्लेषण गर्न सक्छ, विश्लेषण गरेको छ, यसलाई अगाडि लिएर जाँदाखेरि हाम्रो जीवन पद्धति परिवर्तन गर्ने सवालमा अब विकासका अवधारणाहरू परिवर्तन भएर गएका छन्। करिब भौतिक संरचनाहरू मात्रै बनाएर मानव सभ्यता अगाडि बढ्दैन, समृद्धि अगाडि बढ्दैन भन्ने सोचको विकास भइरहेको अवस्थामा यो पार्टीले मात्रै नयाँ डाइमेन्सन दिन सक्छ, यो पार्टीले मात्र विकासका नयाँ अवधारणाहरू अगाडि ल्याउन सक्छ र समाजवादको वैज्ञानिक विश्लेषण यसले मात्र गर्न सक्छ भन्ने मेरो ठम्मै भएको कारणले यो पार्टीमा मान्छेले आफ्नो उत्तरार्धमा चाहिँ के सोध्छ अरे भनेपछि तिनवटा कुरा सोध्छ। Did I live? के मैले जीवन बाँचेँ त? सही अर्थमा मैले जीवन बाँचेँ कि बाँचेन?
मेरो जीवनका मेरा मर्यादाहरू मैले उल्लङ्घन गरेँ कि गरेन, मैले गर्ने कर्तव्य र उत्तरदायित्वहरू हुबहु रूपमा गरेँ कि गरेन, त्यसको सेटिस्फ्याक्सन मलाई छ कि छैन भनेर सोध्छ अरे मान्छे। Did I live, के म बाँचेँ सही अर्थमा भन्ने। अर्को did I love, के मैले जीवनलाई माया गरेँ, मैले मेरो राज्यलाई राष्ट्रलाई माया गरेँ, मेरो मातृभूमिलाई माया गरेँ, मेरो पर्यावरणलाई माया गरेँ र सही अर्थमा मैले ट्रु लभलाई इम्ब्रेस गरेर बाँचेँ कि बाँचेन भनेर सोध्छ। र तेस्रो चाहिँ did I mean it, र मेरो बाँच्नुको के अर्थ रह्यो कि रहेन। र यो तिनवटै प्रश्नको जवाब खोज्ने सिलसिलामा मैले नेकपा एमाले मात्र एउटा यस्तो छ आज यो संसारमा जहाँ गौरव छ, जहाँ सम्भावनाहरू छ, जहाँ भविष्य सुदूर भविष्य उज्जवल छ। र अहिले मात्रै ऐतिहासिक राजनीतिक जीवनमा ठुल्ठुला ऐतिहासिक मोडहरू आउँछन् र अहिले यही समयमा यो संयोग पनि हो, म पनि एउटा यसको चाहिँ नि यो ठुलो बहावको एउटा चाहिँ नि भन्नुहोस् एउटा चाहिँ नि एक्टरको रूपमा चाहिँ नि आफूलाई प्रस्तुत गर्ने अवसर, ऐतिहासिक अवसर प्राप्त गरेँ मैले। र यो नेपालको पोलिटिक्समा एउटा महत्त्वपूर्ण ऐतिहासिक घटना घट्यो र इतिहासमा बिरलै यस्ता घटनाहरू घट्दछन् र एउटा सामान्य नेताले सामान्य प्रकारले गरेको जस्तो देखिन्छ, तर यस्ता निर्णयहरूले उहाँहरूलाई युग पुरुष बनाइदियो। र यस पार्टीका अध्यक्ष ज्यूको इनिसिएटिभमा र नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूको इनिसिएटिभमा त्यहाँ नम्बर अफ लिडर्सहरू बसेर जुन राजनीतिलाई एउटा नयाँ आयाम, नयाँ डाइरेक्सन दिने एउटा निर्णय लिनुभएको छ, यो नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना हो, राजनीतिक घटना हो।
निर्वाचन हो, त्यसकारण निर्वाचनलाई अगाडि नबढ
सम्माननीय पूर्व प्रधानमन्त्री,
सबै ठाउँमा सबै तहका सरकारहरू एमाले जित्छ। स्थापित गराइसके पछाडि दोस्रो र तेस्रो चरणको निर्वाचनमा त्यसहरूलाई कायम गर्न नसक्दाखेरि केही साना राजनीतिक दलहरू पनि राजनीतिक शक्ति हो भन्ने आरोपलाई अगाडि
सम्माननीय पूर्व प्रधानमन्त्री,
पटक पटक गरेर गरेको स्थानीय तहको निर्वाचनमा पनि
धेरै पार्टीबाट प्रवेश गर्नुभएका साथीहरू र यहाँ।
निर्वाचनको घोषणा पनि भइसकेको छ। हामीले भनेकालाई जिताउनका लागि सफल भयौँ। म राजधानीका सम्पूर्ण पासमा दिइसकेको छ। यसको लागि हाम्रो पार्टीले।